You are listening to KFA Business Affairs. This program is brought to you by KFA Business School.
Good evening, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो केएफए बिजनेस अफेयर्स। म राजेश पाण्डे। हरेक बिहिबार साँझ 5 बजे कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। KFA Business Affairs brought to you by KFA. हामी ब्याङ्क, ब्याङ्किङ, बिजनेस, अन्टरप्रिनरसिपसँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा कुराकानी गर्छौँ र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ। देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानी गर्छौँ र सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामीले मार्केट अपडेटबाट केएफए बिजनेस अफेयर्समा यहाँहरूलाई दिने गरेका छौँ। सँगसँगै हामीले हाम्रो पुरानो परम्परालाई फेरि सुरु गऱ्यौँ। 5:30 जुन हाम्रो सेकेन्ड ब्रेक हो, दोस्रो ब्रेक, जसमा जानुभन्दा अघि एउटा क्वेसन हामीले यहाँहरूलाई राख्ने गरेका छौँ र जसका सम्भावित उत्तर पनि दिन्छौँ र यहाँलाई सही लाग्ने अप्सन वा आन्सर यहाँले एसएमएसबाट हामीलाई पठाउने गर्नुहुन्छ। एकजना लकी विनरको नाम हामी अन्तिम अन्तिममा अनाउन्स गर्छौँ। यो जुन ब्याकग्राउन्डमा यहाँले आवाज सुनिराख्नु भएको छ, कन्स्ट्रक्सनको काम हाम्रो बिल्डिङमा चलिरहेछ, त्यसैको हो, बेला बेला आइरहेको छ। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा साँझ 6 बजीसम्म सुन्दै गर्नुहोला। र आज केएफए बिजनेस अफेयर्समा खास गरी अन्टरप्रिनरसिपलाई लिएर अलिकति डिटेलमा गएर केस स्टडीसहित कुराकानीका लागि मसँग founder executive chairman KFA Mister Resta Jha स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई केएफए बिजनेस अफेयर्समा स्वागत छ।
Thank you Rajesh.
सब ठिकठाक छ सर? यो डिस्ट्र्याक्ट नै गर्यो।
सब ठिक छ
गङ्गा, केही भन्न सकिन्छ भने कृपया उहाँहरूलाई एकपटक भनौँ, अलि ठुलै आवाज नै आयो। हामी अन्टरप्रिनरसिप यो विषयमा आज हामी जान्छौँ नै, केस स्टडी सहित यहाँका जुन विभिन्न पोइन्ट्सहरू छन्, उद्यमशीलता त्यसबाट मात्रै चल्छ भन्ने कुरो, त्यसमा त जाउँला।
हजुर।
त्यसभन्दा अघि केएफएको गतिविधिको बारेमा थोरै केही छ सर? पछिल्लो समय के भइरहेछ केएफएमा?
केएफएले तिनवटा एरियामा कन्ट्रिब्युट गरिरहेछ होइन, ट्रेनिङ, एडुकेसन र कन्सल्टिङ।
हजुर,
कन्सल्टिङमा चाहिँ हामी प्राइमरी म्यानेजमेन्ट कन्सल्टिङमा बढी फोकस गरिरहेको छौँ। अब ट्रेनिङमा भर्खर सिप्रदीको लागि एउटा प्रोग्राम सकिएको छ। एडुकेसनको कुरा गर्नुपर्छ भने विराटनगरमा भर्खर ब्याच हाम्रो नयाँ स्कुल सुरु भएको छ, नयाँ सेसन वैशाखदेखि सुरु भएको छ। कन्सल्टिङमा पनि अनगोइङ प्रोग्राम्सहरू भइ नै रहेको छ। सो भाइब्रेन्टली केएफएले एडुकेसन, ट्रेनिङ र कन्सल्टिङमा आफ्नो कामहरू अगाडि बढाइरहेछ भनौँ न।
ज्यास्मिनजी आउँदाखेरि के भयो?
It was very good, like when she was here, एउटा क्लाइन्टले हामीलाई फोन गर्नुभयो होइन, तपाईँको प्रोग्राम सुनेर, केएफए बिजनेस अफेयर्स सुनेर चाहिँ फोन गर्नुभयो र हामीले त्यो धेरै धेरैवटा राम्रो कुरा हो भनौँ न। बेसिकली रेडियोले आफ्नो गर्ने काम गर्यो होइन, हामीले आफ्नो काम गर्ने काम गर्दैछौँ। तर रेडियो सुनेर कन्सल्टिङ चाहियो भनेर एउटा भ्यालु एड गर्नको लागि उहाँले फोन गर्नु भनेको नै त्यो ठुलो कुरा हो।
महत्त्वपूर्ण कुरा के भने ज्यास्मिनजीले हामीलाई के भनिराख्नु भएको थियो भने कन्सल्टिङ अझ पनि हाम्रो लागि नयाँ विषय जस्तो भइरहेछ र त्यसमा यसरी इनिसिएट।
हजुर, त्यसमा पनि एउटा चाहिँ फोन आउनु र राम्रो भनेको it's very commendable, very well.
सिधै हामी विषयमा जाउँ सर। आज साप्ताहिक आर्थिक गतिविधि, विकली इकोनोमिक अपडेट, यसमा के छ सर, देशभित्र देशभन्दा बाहिर?
हजुर, ब्राजिलको president Dilma Rousseff has been suspended after losing impeachment vote होइन। यसबाट यो हुन त पोलिटिकल न्युज जस्तो सुनिन्छ होइन, त पोलिटिकल न्युज जस्तो सुने तापनि यसले गभर्नेन्सको कुरामा चाहिँ इन्टरनेसनल कुरामा लिएर आयो, किनभने करप्सन भन्ने चिज चाहिँ नो टलरेन्स अथवा जिरो टलरेन्सलाई चाहिँ करप्सनको कुराले लिन्छ भन्ने कुरा यसबाट देखिएको छ। सो ब्राजिलको प्रेसिडेन्टलाई चाहिँ अब सस्पेन्ड नै गरिदियो, यसको अप्पर हाउसले पनि गरेको थियो, लोवर हाउसले पनि गरिदियो। सो त्यसबाट चाहिँ एउटा के मोमेन्टम देखाएको छ भने अब ब्राजिलमै हाम्रो ओलम्पिक हुँदैछ र त्यो रिजनबाट चाहिँ अलिकति गभर्नेन्सको फ्याक्टरलाई बढी आउनु भनेको मतलब त्यो रिजनको इकोनोमिक एक्टिभिटी चाहिँ अलिकति कन्ट्र्याक्ट हुने हो कि भन्ने छ।
हजुर।
अनि यतापट्टि अब युएस प्रेसिडेन्सियलमा चाहिँ अब डोनाल्ड ट्रम्पलाई you like it or not, ऊ चाहिँ रिपब्लिकनबाट क्यान्डिडेट हुने जस्तो देखिएको छ। सो वाल स्ट्रिटको क्यान्डिडेट चाहिँ डोनाल्ड ट्रम्प देखियो, तर सोसियलिस्ट क्यान्डिडेट चाहिँ अब हिलरी क्लिन्टन हाम्रो, उनीहरूको बिचमा चाहिँ डेमोक्रेट भर्सेस पर्ने जस्तो देखिएको छ। सो त्यसले पनि एउटा इकोनोमिक रोड चाहिँ अगाडि बढाउला होइन। अब नेपालको कन्टेक्समा चाहिँ हामीले यसपालि जुन चाहिँ राष्ट्रपतिले जुन डिक्लेयर गर्नुभएको सरकारको नीति तथा कार्यक्रममा केही कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू गरिएको छ र हामी सबैले बुझ्नु पऱ्यो कि के कुरा भइरहेछ भनेर होइन। सो देशले चाहिँ अहिले रिकन्स्ट्रक्सन अथवा पुनर्निर्माणमा असाध्यै बढी फोकस गरेको देखिन्छ होइन। अब जताततै सर्वत्र के सुनिन्छ भने काम भएन, भुइँचालोले गरेको मान्छे अझ पनि बाहिरै छन्, के अरे दुःख पाइरहेको छन्, यसपालिको बर्सातमा पनि त्यही हुने हो भन्ने कुरा छ। तर के बुझ्नु पऱ्यो भने 4-4.5 महिनामा जुन रिकन्स्ट्रक्सन अथोरिटीले काम गर्न थालेको छ त्यसमा राम्रोसँग मौन गरेर गहन गरेर हेर्ने हो भने चाहिँ राम्रै काम भएको छ।
किनभने पेपर वर्क धेरै भएको छ, धेरै पोलिसी लेभलको कुराहरू भएको छ। र हामीले चाहिँ जेनरली के भने खालि पोजिटिभ कुरालाई बिर्सेर खालि नेगेटिभ कुरामा मात्रै मिडियामा पनि त्यो कुरा बढी देखिन्छ। तर रिकन्स्ट्रक्सनमा अहिलेको फोकस चाहिँ नीति तथा कार्यक्रमले पनि गरेको छ, होइन। र अर्को कुरामा चाहिँ यो अलिकति पपुलिस्ट जस्तो देखिन्छ, तर गर्न सकियो भने स्वरोजगारको लागि सर्टिफिकेट राखेर जुन अन्टरप्रेनरहरूलाई चाहिँ दिने भन्ने खालको कुरा यदि गर्न सकियो भने त्यो राम्रो हो, होइन। नेसनल इन्ट्रेस्टको प्रोजेक्ट्सहरू चाहे त्यो मेलम्ची होस्, चाहे पोखरा इन्टरनेसनल एयरपोर्ट होस्, निजगढ फास्ट ट्र्याक होस्, यो मध्य पहाडी लोकमार्गमा चाहिँ फोकस गर्ने भनेर भनेको छ। यो फ्युल क्राइसिसबाट सिकेर चाहिँ सातवटा प्रान्तमा चाहिँ यो रिजर्भ्सहरू राख्ने, फ्युल रिजर्भ ट्याङ्क्सहरू राख्ने भन्ने कुरा छ। लोकल लेभलको इलेक्सन एकदम इम्पोर्टेन्ट छ, इकोनोमीसँग पनि यसको चाहिँ त्यो छ।
हो,
तर फेरि अब ए माओवादी र कङ्ग्रेसबाट त डेफिनेटली विरोध हुने नै भयो। ए माओवादीबाट पनि विरोध भएको कारणले गर्दाखेरि अब त्यसमा चाहिँ वेट एन्ड सी नै हुन्छ होला, अलिकति ढिलो हुन्छ। नेपालमा जहिले पनि काम चाहिँ अलिक ढिलै हुन्छ। तर अहिले भर्खरकै मात्र हाम्रो भाइको नाम बिर्सेँ मैले, जुन रेडियो न्युज हेम भाइले जुन भन्नुभएको न्युजमा एउटा चाहिँ के थियो भने किडनीको उपचारमा चाहिँ अब इभन डायलिसिसको उपचार चाहिँ अब गभर्मेन्टले फ्री गरिदिनु भयो।
न्युजमा हिम डायलिसिसमा निशुल्क हुने
कमेन्डेबल, भेरी गुड, वन्डरफुल भन्छु कि म त। यो यसले भनेको सिधै जनतालाई छुने विषय भयो नि त यसले। सो यस्तो चिजहरू चाहिँ गभर्मेन्टले गर्यो भने अझ राम्रो हुन्छ होला। इन्ट्रेस्ट रेट्सलाई क्विकली कभर गरौँ। इन्ट्रेस्ट रेट्स हाम्रो 0.56% 91 डेज छ, 1.87% छ 182 डेज। सो लास्ट विकको रेट अनुसारले फेरि रेट घट्यो। रेट अलिकति गभर्मेन्टले चाहिँ यो 12 इयर बन्ड, 10 इयर बन्ड लिएर अलिकति माथि पुस गर्न खोजेको थियो, तर again interest rate has come down, किनभने रेमिटेन्स आइरहेको छ, अझै पनि लेन्डिङ त्यो अनुसारले बढेको छैन। र अर्को के हुन्छ भने जुन यो पुनर्निर्माणको लागि जुन क्यास वितरण हुन्छ नि, यो 2 लाख रुपियाँ पर घर, त्यसले गर्दा अझै क्यास मार्केटमा जान्छ, किनभने गभर्मेन्टको कफरबाट त्यो पैसा त फेरि बाहिर जान्छ।
बाहिर गयो मार्केटमा,
त्यसले गर्दाखेरि अझै इन्ट्रेस्ट रेटमा चाहिँ अर्को 6 महिनामा चाहिँ प्रेसर नै डाउनवर्ड प्रेसर देखिन्छ, भनेको इन्ट्रेस्ट रेट तुरुन्तै बढिहाल्ने जस्तो देखिँदैन। सो यो चाहिँ अब आजको अन्टरप्रेन्योर्सहरूलाई चाहिँ यो खुसीको खबर हुनसक्छ, because interest rate कम भन्नु भनेको मतलब उसको बिजनेसमा कस्ट अफ फन्ड चाहिँ कम हुने हो।
अपर्च्युनिटी हो।
कस्ट अफ फन्ड कम भनेको मतलब चाहिँ बिजनेस गर्नलाई सजिलो हुने हो, होइन, अथवा चाहिँ त्यसले चाहिँ एउटा पोजिटिभ फ्याक्टरको रूपमा काम गर्छ।
हो,
सो इन्ट्रेस्टिङ टाइम्स इकोनोमीमा भइरहेको छ। Let's see how it goes.
Okay, यो भयो साप्ताहिक आर्थिक गतिविधि। आज मसँग फाउन्डर एक्जिक्युटिभ चेयरम्यान केएफए रेस्टा झा स्टुडियोमा हुनुहुन्छ। यहाँहरू केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। एउटा ब्रेक लियौँ। ब्रेकपछि फर्केर आउँदा आजको मुख्य विषय उद्यमशीलता, अन्टरप्रेनरसिपमा हामी कुराकानी गर्छौँ र केस स्टडीसहित डिटेलमा कुराकानी गरौँला। त्यसैले यदि तपाईँ आफ्नो बिजनेस स्टार्ट गर्ने सोचिराख्नु भएको छ वा कुनै पनि स्केलको बिजनेस गरिराख्नु भएको छ वा साथीभाइ वरपर कसैले तपाईँको बिजनेस गरिरहेको छ, त्यतै केही भनौँ जस्तो लाग्छ भने आज सुनेको थुप्रै कुराले तपाईँलाई त्यहाँ काम गर्न सक्छ। केएफए बिजनेस अफेयर्समा हामी साँझ 6 बजेसम्म यही विषयमा कुराकानी गर्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। KFA business affairs brought to you by KFA। म राजेश पाण्डे र आज रेस्टा झा केएफएका फाउन्डर एक्जिक्युटिभ चेयरम्यान मसँग स्टुडियोमा हुनुहुन्छ र आजको मुख्य विषय हामी अन्टरप्रेनरसिपमा कुराकानी गर्छौँ। र यदि पहिलोपल्ट देशभित्र देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ भने हामी यस कार्यक्रममा सम्पूर्ण आर्थिक गतिविधिलाई समेट्ने कोसिस गर्छौँ। ब्याङ्क, ब्याङ्किङ, बिजनेस, अन्टरप्रेनरसिपसँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा चाहिँ मुख्य कुराकानी हुन्छ हरेक हप्ता, जसका लागि एक्सपर्ट मसँग स्टुडियोमा हुनुहुन्छ। देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र, इकोनोमी कता जाँदैछ यसका बारेमा पनि कुराकानी गर्छौँ। सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामीले केएफए बिजनेस अफेयर्समा यहाँहरूलाई कार्यक्रमको अन्तिम अन्तिमतिर दिने गरेको छौँ। त्यसै गरी 5:30 हाम्रो परम्परा अनुसार हामी सेकेन्ड ब्रेक लिन्छौँ, जसमा जानुभन्दा अघि एउटा क्वेसन यहाँहरूलाई सोध्छौँ, केही सम्भावित उत्तर दिन्छौँ र यहाँहरूले एसएमएसबाट आफूलाई लाग्ने सही अप्सन वा आन्सर पठाउनुहुन्छ। सही उत्तर दिने मध्येबाट हामी एकजना लकी विनरको नाम अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। सर, आजको मुख्य विषय जुन यो अन्टरप्रेनरसिपमा हामी कुराकानी गर्छौँ, हुन त हामीले आज पहिलोपल्ट कुराकानी गरेको होइन, तर यसको आवश्यकता यति ठुलो छ कि गरिराख्नुपर्ने हुन्छ।
हजुर,
सबभन्दा पहिलो कुरा अन्टरप्रेनरसिप के हो, अन्टरप्रेनर्स को हो, यो क्लियर गरिदिनुहुन्छ। कहिलेकाहीँ कन्फ्युजन आइरहेको छ।
अन्टरप्रेन्योरले आफूलाई अन्टरप्रेन्योर भन्दैन अरे, होइन। एउटा कुनै अन्टरप्रेन्योरले म आफै अन्टरप्रेन्योर हुँ भनेर भन्दैन अरे, उसले क्लेम गर्दैन। सो अरूले उसलाई अन्टरप्रेन्योर भनेर भन्नु पऱ्यो, होइन। सो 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 तपाईँले आफूले आफूलाई अन्टरप्रेन्योर भन्दै हुनुहुन्छ भने यो not an entrepreneur, होइन। अरूले मस्ती गरिरहेको बेलामा अन्टरप्रेन्योरले काम गर्छ अरे, होइन, किनभने उसलाई काम नै रमाइलो लाग्छ, काम नै एउटा फन हुन्छ उसलाई, होइन। सो त्यो कारणले गर्दाखेरि उसको प्यासन जे छ त्यो प्यासनमा ऊ लागिरहेको छ। अरू सबैले गिभअप गरेको बेलामा अन्टरप्रेन्योरले म गर्न सक्छु भन्छ अरे कि, जस्तै अब हुँदैन, यो अगाडि मार्केट छैन, यो छैन, अब खतम भयो, let's quit भन्ने खालको बेलामा चाहिँ अन्टरप्रेनर यस्तो मान्छे हो अरे जसले चाहिँ होइन हेड हाई गरेर will do it, I will make it happen, म गर्न सक्छु भनेर भन्छ अरे होइन।
यसको मार्केट नै छैन, यो हुनै सक्दैन।
सो एउटा सेल्फ मोटिभेटेड, असाध्यै सेल्फ डिसिप्लिन्ड हुन्छ ऊ होइन। सेल्फ डिसिप्लिन भनेको उसले प्रायोरिटाइज गर्न जानेको हुन्छ लाइफमा होइन, के कुरा गर्ने के कुरा नगर्ने त। किनभने रमाइलो गर्नुपर्छ, रिक्रिएसन पनि चाहिन्छ, तर काममा त फोकस हुनु पऱ्यो नि। सो त्यो चिजमा उसले प्रायोरिटी गर्छ, उसले आफूलाई हेल्दी राखेको हुन्छ, उसले आफ्नो माइन्ड बडी आफ्नो इमेजिनेसन, उसले र जसले इमेजिन गर्न सक्छ ऊ अन्टरप्रेनर हो होइन। किनभने क्रिएटिभिटी भएन भने अन्टरप्रेनर भएन। केएफएमा त हामीले भनेकै छौँ भिजन बियोन्ड the box भनेर, जसले बक्सभित्र मात्र हेर्छ ऊ अन्टरप्रेनर होइन। सो इन्डाइरेक्टली मैले आफै अन्टरप्रेनर हो भनेर फेरि क्लेम गरिरहेको छु, किनभने झन् 16 वर्ष अगाडि त फेरि केएफए आफैले इस्टाब्लिस गरे हो। तर मैले भन्नु खोजेको के भने you need to look outside the box, vision beyond the box भने जस्तै आउटसाइड the box चाहिँ हुनु पऱ्यो। सो नयाँ अपर्च्युनिटिजहरू के छ, किनभने सिचुएसन एउटै किसिमको रहँदैन होइन। हामी सायद केएफएको सर्टन केस स्टडीलाई जोड्दै जान्छ होला, म क्विकली एउटा कुरा भनिहाल्छु।
कुरा गर्छौँ।
केएफएले एउटा ब्याङ्किङ प्रोग्राम गर्थ्यो, ब्याङ्किङ केएफए जनरल ब्याङ्किङ कोर्स गर्थ्यो। हामीले त्यही मात्र गरेर अहिले बसेको भए हामी अहिलेसम्म हुँदै हुँदैन थियौँ कि, because अहिले 175th batch चलिरहेछ। जुलाई 4, 2001मा फर्स्ट ब्याच थियो। 175th batch गर्दाखेरि तर बिचमा यस्तो डिप भएको छ, किनभने ब्याङ्किङ सेक्टर चाहिँ एउटा कन्सोलिडेसन फेजमा गयो र ब्याङ्किङ सेक्टरमा ह्युमन रिसोर्सको निड भएन।
अप्स एन्ड डाउन्स आयो।
र त्यही बेलामा यति मसरुम जस्तो गरेर चाहिँ धेरै ब्याङ्किङ ट्रेनिङ इन्स्टिट्युटहरू आउनुभयो, जसले गर्दाखेरि हाम्रो कुनै बेलामा I remember Shankar होटलमा हामीले गरेको थियौँ, 100 ब्याचमा 100जना पार्टिसिपेन्ट हुनुहुन्थ्यो हाम्रो। हामीले 100 ब्याच 100 पार्टिसिपेन्ट्स भनेर भनेकोमा मेबी 132, 122 कुन ब्याचमा चाहिँ 5जना 6जना पनि पढाएर बस्यौँ होइन। सो तर के गर्यो केएफएले भने, केएफएले आउटसाइड the box हेरेर एडुकेसनमा गयो, कन्सल्टिङमा गयो। अहिले पनि हाम्रो फोकस नै के हुन्छ भने what are the different areas, अहिले नयाँ एरिया के छ त होइन, नयाँ एरियामा हामी केमा जान सक्छौँ। अब एउटा टेक्नोलोजीमा हामी जाने भन्ने खालको कुरामा एउटा इनिसियल ब्रेन स्टर्मिङ भइरहेछ। केएफए टेक्नोलोजी भनेर चाहिँ एउटा अर्को हाम्रो प्रफिट सेन्टर गर्ने भनेर एउटा इनिसियल थट प्रोसेस भइरहेछ। So you always need to look for options, केमा हुनसक्छ भन्ने हेर्नु पऱ्यो। सो अन्टरप्रेनरले चाहिँ जहिले पनि त्यो हङ्गर हुनु पऱ्यो कि, हङ्गर जसलाई खाना खाएर पुग्छ नि त्यो मान्छे अन्टरप्रेनर हुन सक्दैन होइन, किनभने उसलाई अब पुगिसक्यो। ठिक छ, एउटा पसल खोल्ने मान्छे पनि अन्टरप्रेनर हो, तर उसले त्यो पसल मात्र सधैँभरि खोजिरहेको छ भने उसँग त्यो अन्टरप्रेन्योरल स्पिरिट आएन कि आएन।
आएन।
र जसले जो चाहिँ साथीहरू सुनिराख्नु भएको छ, जसले चाहिँ काम गरिराख्नु भएको छ नि, र काम गर्दाखेरि पनि अन्टरप्रेन्योरल स्पिरिटबाट काम गरेछ भने त्यसलाई इन्टरप्रेनरसिप भन्दो रहेछ कि।
यो भनेको के?
तपाईँ वर्क गरिराख्नु भएको छ, जस्तो राजेशजी नै एउटा इक्जाम्पल भनौँ न, किन राजेशजीलाई चिनेको मैले धेरै भइसक्यो होइन। सो उहाँले कान्तिपुर एफएममा काम गरिराख्नु भएको छ, you're in a payroll, तपाईँ तर कान्तिपुर एफएम आफ्नो जस्तो गरेर काम गर्नुहुन्छ कि तपाईँले त्यो मन जुन चाहिँ भित्रैबाट जुन तपाईँले लगाएर काम गर्नुहुन्छ नि। सो हामीले विभिन्न इम्प्लोइजहरूलाई देख्छौँ, विभिन्न अर्गनाइजेसनमा देख्छौँ, ब्याङ्किङ, इन्सुरेन्स, कर्पोरेट्स, एयरलाइन्स, जहाँ हेर्नुहोस् केही इम्प्लोइ यस्तो देखिन्छ कि जसले त्यहाँ डिफ्रेन्स गरेर हुन्छ कि ऊ चाहिँ भोलिको दिनमा अन्टरप्रेनरको क्यान्डिडेट हो कि, किनभने उसले आफ्नो काम नहुँदा त यति राम्रो गरिरहेछ भने आफ्नै काम गर्यो भने त उसले झन् जे पनि गर्न सक्छ। सो अन्टरप्रेनर भनेको चाहिँ एउटा डिफ्रेन्ट ब्रिडको मान्छे हुँदो रहेछ, त्यो भित्रबाट इन्टरनल प्यासन आउँदो रहेछ। र
त्यो त्यस्तै भएर आउँछ कि बन्न पनि सक्छ?
भन्न किन नसक्नु, भन्न सक्छ, किनभने आफ्नो एरिया पहिचान गर्नु पऱ्यो होइन, आफ्नो एरिया के हो भन्ने कुरा गर्नु पऱ्यो होइन। मेरो छोराको इक्जाम्पल दिन्छु, उसलाई चाहिँ किताब अगाडि उसको 11को जाँच छ, किताब अगाडिदेखि उसलाई हाई आउँछ अहिले, तर ऊ यस्तो टेक्नोलोजीमा चाहिँ छ कि उसले अब गेमिङ टेक्नोलोजी, उसले भिजुअल इफेक्ट्स र एनिमेसन, यो तिनवटा एरियामा ऊ सिधै इन्टर्नसिपमा जाँदैछ आफ्टर उसको 11को किन उसलाई त्यसमा इन्ट्रेस्ट छ, किनभने बेलुका प्ले स्टेसन खेल्दाखेरि त ऊ फेरि त्यसमा इन्ग्रस भएर 4 घन्टा खेल्छ, अनलाइन पनि खेल्छ। सो उसको इन्ट्रेस्ट के भयो त, 11 क्लासको मैले एउटा मेरो छोरा त एउटा प्रतिनिधि पात्र मात्र भयो कि, त्यसो 11मा पढिरहेको त थुप्रै स्टुडेन्ट्सहरूले सुनिरहनु भएको होला अथवा गार्जियनले सुन्नुभएको होला, उसको इन्ट्रेस्ट के हो, त्यो इन्ट्रेस्टलाई हेरेर तपाईँ काम गर्नुहोस्।
हो
तपाईँ जति मिहिनेत गर्नुहुन्छ तपाईँको छोराले त्यति राम्रो गर्छ, छोरीले त्यति राम्रो गर्छ। सो उसलाई अब म गेमिङ टेक्नोलोजीमा पठाउँदैछु। एङ्ग्री बर्ड र तपाईँको के भन्छ त्यो Candy Crush, which I never play, so त्योहरू गरेर मिलियनर बिलियनर भएको छ मान्छेहरू भने हाम्रो स्टुडेन्ट हाम्रो यङ्स्टर्सहरूमा पनि त्यो क्यापेसिटी छ।
हो हो, संसारलाई खेल खेलाएर
सो उनीहरूलाई त्यो ट्र्याकमा लगाइदिनुहोस्, फर्गेट it. अब त्यो पुरानो तपाईँको नेपाली व्याकरण अथवा के आफ्नो आफ्नो छ नि, आफ्नो आफ्नो एरिया, जुन एरियामा जो राम्रो छ त्यसमा लाग्नु पऱ्यो भन्ने खालको कुरा चाहिँ गर्नु पऱ्यो, यो चाहिँ कुरा चिन्नु पऱ्यो।
र अन्टरप्रेनरले यो कुरा चिनेको हुन्छ।
So right person in the right place हाल्नु पऱ्यो, मान्छेसँग कम्युनिकेट गर्नु पऱ्यो, मान्छेलाई इन्करेज गर्नु पऱ्यो, होइन, माया पनि गर्नु पऱ्यो, गाली पनि गर्नु पऱ्यो। So it's all combination of everything कि। र एउटा यसको आन्सर एउटै भन्ने छैन कि, तर it's so interesting that result चाहिँ यसबाट देखिन्छ राजेशजी।
ओके, मेरो दुईटै क्वेसनको यहाँले साह्रै राम्रोसँग आन्सर दिइराख्नु भएको छ। आज हामी अन्टरप्रिनरसिपमा कुराकानी गर्दैछौँ र मसँग केएफएका फाउन्डर एक्जिक्युटिभ चेयरम्यान रेस्टा झा स्टुडियोमा हुनुहुन्छ। हामी 5:30को आसपास आइरहेको छौँ, भन्नुको अर्थ अर्को ब्रेकमा जानुपर्ने बेला भयो। त्यसपछि फर्केर आउँदाखेरि हामी एकपटक यो अन्टरप्रिनर्स जुन एउटा छुट्टै ब्रिडको मान्छे हुन्छ भनेर उहाँले भन्नुभयो र इम्प्लोइ पनि त हुन्छ नि प्रशस्त, यो दुइटा बिचमा फरक के हुन्छ र कोही यदि अन्टरप्रिनर बन्न चाहनुहुन्छ वा आफ्नै अन्टरप्रिनरसिपमा अगाडि बढ्न चाहनुहुन्छ, ड्रिम नै हुन्छ मान्छेको, जिल त्यो ड्राइभ हुन्छ, ड्राइभ त छ तर त्यसलाई रिफाइन कसरी गर्दै लिएर जाने भन्ने विषयमा हामी कुराकानी गर्छौँ एउटा ब्रेकपछि। तर ब्रेकमा जानुभन्दा अघि परम्परालाई कायम राखौँ। आज पनि एउटा क्वेसन छ, ध्यान दिएर सुन्नुहोला। रेस्टा सरले आज यो विषयमा बारम्बार हामीलाई कुरा गरिराख्नु भएको थियो र जुन सही उत्तर वा अप्सन लाग्छ यहाँलाई, यहाँले एसएमएसबाट हामीलाई पठाउनु होला। म तरिका तपाईँलाई बताउँछु। सबभन्दा पहिला प्रश्न, केएफएले तल दिएको मध्ये कुन काम गर्दैन? एकपटक ध्यान दिएर सुन्नुहोला। केएफएले जुन अप्सन्सहरू अब आउँछ तीमध्ये कुन चाहिँ काम गर्दैन? Option A training, B education, C consulting, option D airlines. यहाँलाई कुन सही जस्तो लाग्छ? Option A training, B education, C consulting र अप्सन डी एयरलाइन्स। यो मध्ये कुन चाहिँको काम गर्दैन केएफएले? मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड बिए स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन टाइप गर्नुहोस्, ए बी सी वा डीमा एउटा स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना तपाईँले अनिवार्य रूपमा टाइप गर्नुपर्छ र यो मेसेजलाई 2000मा सेन्ड गरिदिनुहोस्, 2000मा हामीसम्म आइपुग्छ। बिए स्पेस राइट अप्सन, यहाँलाई लाग्ने स्पेस आफ्नो पुरा नाम पुरा ठेगाना र यसलाई 2000मा यदि पठाइदिनु भयो भने हामीसम्म आइपुग्छ र सही उत्तर दिनेहरूमध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट एट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। केएफए बिजनेस अफेयर्स आज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म Rajesh Pandey. KFA business affairs brought to you by KFA. र याद गर्नुहोला, हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म आउने गर्दछ। र यदि एमबिए प्रोग्राम वा बिएचएममा इन्ट्रेस्ट छ तपाईँको भने केएफएले यो दुइटै प्रोग्राम्स यहाँहरूको लागि ल्याएको छ। 4491414 यो केएफएको टेलिफोन नम्बर 4491414 काठमाडौँको मध्य बानेश्वरमा छ। तपाईँ आफै पनि भिजिट गरेर यो प्रोग्राम्सहरूको बारेमा र केएफएको अरू पनि एक्टिभिटिजका बारेमा जानकारी लिन सक्नुहुन्छ। यदि विराटनगर यसको आसपासमा बसेर सुनिराख्नु भएको छ भने केएफए स्कुल पनि छ, जहाँ नर्सरीदेखि 10सम्म, क्लास 8सम्म एडमिसन्स खुला छ। त्यसैले त्यहाँ पनि तपाईँ गएर सम्पर्क राख्न सक्नुहुन्छ। यो कुन ठाउँमा छ?
मुनाल पथ विराटनगर।
मुनालपथ विराटनगरमा। र रेस्टा झा आज मसँग स्टुडियोमा हुनुहुन्छ। अन्टरप्रिनरसिपमा हामी कुराकानी गर्दैछौँ। एउटा क्वेसन पनि छ, केएफएले कुन काम गर्दैन जुन हामीले अप्सन्समा दिएको छौँ? Option A training, B education, C consulting, option D airlines. कुन काम गर्दैन? लगभग अभियस जस्तो लाग्छ। मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् बिए, यो प्रोग्रामको कोड, स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन ए बी सी वा डीमा एउटा टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ। र अन्तिममा एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ जसले सही उत्तर दिनुहुन्छ। सर, यो अन्टरप्रिनरसिपमा जाउँ, इम्प्लोइ भन्ने अर्को एउटा टर्म पनि आउँछ सँगसँगै जोडिएर।
हजुर,
यहाँले अन्टरप्रिनर्सको कति धेरै क्वालिटिजको बारेमा अघि हामीलाई बताइहाल्नुभयो। इम्प्लोइ र अन्टरप्रिनर ठ्याक्कै छुट्याउँदाखेरि कसरी छुट्टिन्छ?
अघि
मालिक र काम गर्ने हो सर बुझ्दाखेरि?
एउटा मिस भएको पोइन्ट भनिहालौँ होइन।
प्लिज।
अन्टरप्रेन्योर चाहिँ ले पिर गर्छ, कन्सर्न हुन्छ, तर जे कुरामा उसले एफर्ट गर्दा गर्दै पनि रिजल्ट आएन, के गरेर फेलियर भयो भने त्यो फेलियरलाई फेरि पिर गरेर रातभरि नसुत्ने काम गर्दैन होइन। He or she will still sleep and wake up the next morning very fresh and start fresh होइन। सो एकदम वरिड हुने मान्छे चाहिँ अन्टरप्रिनरसिप गर्नलाई गाह्रो हुन्छ, because उसलाई त्यसले पुल डाउन गरेर हुन्छ। तर छटपट्टि चाहिँ कस्तो हुनु पऱ्यो भने अब के गर्ने त, what next होइन, अब मसँग यो पनि अप्सन छ, यो पनि अप्सन छ, कुन चाहिँ उहाँ गर्ने भन्ने खालको कुरा, त्यो प्लानिङ, त्यो स्ट्राटेजिक थिङ्किङ त्यसको कहिले कहिले रातभरि पनि चलेर आउन सक्छ।
What next?
सो त्यस्तो चाहिँ ठिक छ, तर पिर भएर फेरि केही पनि कामै गर्न नसक्ने खालको नेचर चाहिँ हुनु भएन। जहाँसम्म अब इम्प्लोइ र इम्प्लोयरको कुरा जुन चाहिँ छ, मैले चाहिँ के भने जस्तै हामीले केएफए बिजनेस स्कुलको एमबिए प्रोग्राममा पनि भन्ने गर्छौँ, there are three schools in people's life. First school is the academic school where people go, नर्सरीदेखि MBA अथवा चाहिँ पोस्ट ग्रेजुएट लेभलसम्म पढ्ने भयो।
जति पर्छ पर्छ।
नम्बर 2 स्कुल भनेको चाहिँ केही न केही वर्ष चाहिँ इम्प्लोइमेन्टमा आफूले जागिर चाहिँ खानै पर्छ कि अरूको अन्डरमा बसेर पनि काम गर्नुपर्छ।
जस्तै त्यो गर्दाखेरि चाहिँ अझ राम्रो के हुन्छ भने एउटा ठुलो इन्टरनेसनल कम्पनीमा बसेर काम गर्न पायो भने चाहिँ इन्टरनेसनल कम्पनीले गरेको बेस्ट प्र्याक्टिसेसहरू, उनीहरूको सिस्टम्स, उनीहरूको गभर्नेन्स, उनीहरूको प्रोसेसको कुरा पनि थाहा हुन्छ, होइन? सो इम्प्लोइ पनि भएर काम गर्नुपर्छ। र थर्ड स्कुल चाहिँ अन्टरप्रिनरसिप हो। त्यसपछि केही क्रिएट गर्नुपर्छ, आफूले के क्रिएट गर्नुपर्छ र क्रिएट गर्दाखेरि चाहिँ देशको भाइटल निड के हो त, देशमा के चाहिएको छ, देशलाई के निड छ भन्ने कुरा चाहिँ क्रिएट गर्नु पऱ्यो। सो त्यो कारणले गर्दाखेरि इम्प्लोइमा पनि त्यो अन्टरप्रिन्युरल स्पिरिट हुन्छ, जसलाई हामी इन्टरप्रिन्योरसिप भन्छौँ। र त्यो चिजमा चाहिँ इम्प्लोइसँग भइसकेपछि सर्टन एक्सपिरियन्स लिएर अनि उसले चाहिँ एउटा राइट प्लेटफर्म खोजेर चाहिँ अनि आफूले डेलिभर गर्न सक्ने तर मार्केट भएको विषयमा चाहिँ आफ्नो काम अगाडि बढाउने हो।
ओके, त्यसो भए यो अन्टरप्रिनर्स वा अन्टरप्रिनरसिपमा यहाँले जहिले पनि भन्नुहुन्छ, यहाँको दुई तिनवटा पोइन्ट्स छ जसलाई यहाँले जस्टिफाई पनि गर्नुहुन्छ। एउटा अन्टरप्रिनर्समा के के हुनुपर्छ वा कसरी गर्ने भन्ने कुरा। सबभन्दा पहिलो कुरा
ओभरअल अन्टरप्रिनरसिपमा जाँदाखेरि हामी भन्छौँ नि हु फर्स्ट भन्ने जुन त्यो मैले आर्टिकल गरेको थिएँ, त्यसबाटै कुरा गर्न चाहन्छु कि त्यो व्यक्ति बिकम्स भेरी इम्पोर्टेन्ट कि कसले के काम गरिरहेको छ। अघि मैले भनेको थिएँ नि, एकजना एउटा 11 क्लासको केटाको पनि एउटा इक्जाम्पल हामीले लियौँ। सो सबैजनासँग आफ्नो आफ्नो एउटा इन्ट्रेस्ट एरिया हुँदो रहेछ। त्यो इन्ट्रेस्ट एरियालाई पहिचान गरेर त्यो इन्ट्रेस्ट एरिया भएको मान्छेले अनि कन्ट्रिब्युट गर्नु पऱ्यो। कोही मान्छे रिसर्च एन्ड डेभलपमेन्टमा असाध्यै राम्रो हुन्छ, कोही कोही मान्छे इन्टरपर्सनल स्किल्स र प्रेजेन्टेसनमा असाध्यै राम्रो हुन्छ, होइन? सो इन्टरपर्सनल स्किल्स र प्रेजेन्टेसनमा भएको मान्छे चाहिँ मार्केटिङमा गर्नु पऱ्यो। आरएनडी र अलिकति डेटा माइनिङ गर्न सक्ने, आरएनडीमा रिसर्च गर्न सक्ने, घन्टौँसम्म बसेर चाहिँ डेटाहरूलाई लिएर त्यसमा स्ट्राटेजी बनाउन सक्ने अथवा चाहिँ कुनै सर्वे अथवा फिजिबिलिटी स्टडी गर्न सक्ने मान्छेले चाहिँ त्यसै काममा लाग्नु पऱ्यो, होइन? I tell you an interesting story. Nimesh Adhikari भन्ने हाम्रो स्टुडेन्ट हुनुहुन्छ अहिले, 11th इन्टेकको एमबिए गरिराख्नु भएको छ। सो he so good, होइन? यति राम्रो उसको नलेज लेभल छ, हङ्गर छ, उसलाई नजान्ने नजान्ने कुरा भनेको के थाहा छ, यति नलेज छ उसँग कि उसको जस्तै अरूकोमा उसले फेसबुक र ट्विटर हामी बढी हेर्छौँ, उसमा चाहिँ सबै अनलाइन पोर्टल्सहरू, एनालिटिकल न्युज पोर्टल्सहरू उसको चाहिँ हुँदो रहेछ। उसको प्रब्लम चाहिँ के रहेछ भने कति के पढ्ने, बोल्दाखेरि कति बोल्ने, होइन? 5 मिनट्स बोलिसक्यो उसलाई अब मेरो लागि टाइम सक्यो भन्ने थाहा छ, तर उसलाई उसको कन्टेन्टै सकिँदैन, होइन?
सकिँदैन।
He's got so much of information कि अनि उसले ऊ आफैमा एउटा केस स्टडी हो कि। Because मैले निमेशको कुरा किन गरिरहेको छु भने Nimesh can become a very good entrepreneur provided that he's given good guidance कि गाइडेन्स पायो भने राम्रो अन्टरप्रिनर हुनसक्छ। ऊ स्कुलको लेभलमा हुँदाखेरि ऊ बास्केटबल पनि खेल्थ्यो, डिबेट पनि गर्थ्यो, फुटबल पनि खेल्थ्यो। He's an all-rounder, होइन? उसले अहिले सबै इन्फर्मेसन लिइरहेछ। अस्ति नेपालको टुरिज्म सेक्टरको बारेमा प्रेजेन्टेसन गरेको थियो, फ्यान्टास्टिक प्रेजेन्टेसन, होइन? नेपालको अरुण भ्यालीमा कुन कुन चराचुरुङ्गी पाउँछदेखि लिएर नेपालको जियोग्राफिकल डाइभर्सिटी के छ, कल्चरल डाइभर्सिटी के छ, त्यो सबै कुरा उसले भन्यो, होइन? र नेपालमा चाहिँ किन टुरिस्टले फेरि फेरि once is not enough भनेर फेरि आउनुपर्ने कारणहरू के हो, त्यो सबै कुरा भन्यो। तर मैले क्लास सकेपछि एउटा उसलाई उनीहरूलाई के भनेको थिएँ भने यो चाहिँ अब टुरिज्म इन्डस्ट्रीको लागि चाहिँ फ्यान्टास्टिक केस स्टडी भयो। अब मेरो 11th intake एमबिएसँग क्वेसन के छ भने how will MBA 11th intake take this forward?
Exactly.
MBA 11th इन्टेकले त अब 5 स्टार होटल तिमीले खोल्न सक्दैनौ, अनि एयरलाइन्स खोल्न सक्दैनौ, टुरिज्मसँग रिलेटेड चिजहरू तिमीले खोल्न सक्दैनौ। So what can you do? अनि at the end of the session तिमीले एउटा खालको स्ट्राटेजी, माइन्डसेट, एउटा केही बिजनेस प्लान बनाउन सक्यौ भने अनि बल्ल तिम्रो चाहिँ एमबिए गरेको चाहिँ सार्थकता हुन्छ।
वा त्यति स्टडी गरेको काम लाग्यो।
सो त्यो भन्दाखेरि एउटा चाहिँ क्लासबाटै के आयो भने maybe we can do some like भनौँ न सिस्टम्स र टेक्नोलोजीलाई राखेर ट्राभल एजेन्सी हामी खोल्न सक्छौँ। It's fantastic नि। ट्राभल एजेन्सीले पनि एउटा त्यो ब्रिज गर्छ जुन चाहिँ भनौँ न मार्केटिङ गर्छ ठाउँ ठाउँमा, किनभने इनबाउन्ड आउटबाउन्ड टुरिस्टको कुराहरू होला, सर्टन आइटीको प्लेटफर्मको कुराहरू आउँछ, आजकलको नयाँ केटाहरू आइटीमा त्यसै पनि राम्रो हुन्छ। सो त्यो हिसाबले टुरिज्म सेक्टरलाई सपोर्ट गर्ने भनेर खालि एकाडेमिक डिस्कसन मात्र गर्नु भएन कि टुरिज्म राम्रो छ, त्यो फ्यान्टास्टिक, 7 लाख 8 लाख टुरिस्ट आयो, भुइँचालोले गर्दाखेरि अलिकति डिप भएको छ, फेरि वर्ड अफ माउथबाट फेरि अब एभरेस्ट पनि पुगेको चाहिँ न्युजहरू आइरहेछ, त्यो पिकअप हुन्छ।
हो हो।
तर एउटा अन्टरप्रिनरले के लिन्छ भने अब त्यहाँबाट अगाडि लैजान्छ कि कम्प्लेन गर्दैन कि अन्टरप्रिनरले कम्प्लेन गर्दैन, होइन? मैले कसले भने नभनौँ, एउटा कन्भर्सेसनमा के कुरा भइरहेको थियो भने हाम्रो देश त पशुपतिनाथले नै बचाउनु भएको, के सतीले सरापेको के देश भन्ने। I hate that kind of statement कि त्यस्तो स्टेटमेन्ट किन भन्ने भने कि होइन, गभर्मेन्टले यो गरेन त्यो गरेन, पोलिटिकल इन्स्टेबिलिटी छ, म्यादी सरकार छ, अब के हुने हो कसो हुने, फर्गेट it, त्यो तपाईँको हातमै छैन। म्यादी सरकार होस् कि जेसुकै सरकार होस्, तपाईँले के गर्नुहोस् त्यो बताउनुहोस् न, तपाईँको पार्टबाट चाहिँ के। अनि त्यही कुरा भन्दाखेरि अर्को कन्सल्टेन्टले के भन्नुभयो भने, उहाँको नाम चाहिँ भन्छु because it's a positive thing, Umesh Agarwal उहाँको नाम। He's a civil engineer, he's done masters in urban planning, र उहाँले सुनिराख्नु भएको छैन अहिले, मलाई थाहा छ, र उहाँ चाहिँ एमबिए पनि गर्नुभएको छ। सो उहाँले के भन्नुभयो भने म्युनिसिपालिटिजहरूलाई टाउन डेभलपमेन्ट फन्डबाट म्युनिसिपालिटिजलाई फाइनेन्स गर्दाखेरि हरेक म्युनिसिपालिटिजमा चाहिँ ग्रिन एरिया क्रिएट गर्नको लागि सोसल प्रोजेक्ट किन नबनाउने? जस्तै हामी सिङ्गापुरमा गयो भने त्यहाँनिर जङ्गलको थ्रुबाट तपाईँ वक गर्नुहुन्छ होइन, विभिन्न ठाउँमा पार्क्सहरूको कुराहरू आउँछ।
हो हो हो।
Greenery is very very important. त्यो ग्रिन इनिसिएटिभ म गराउँछु भन्नुहुन्छ उहाँले 217वटा नगरपालिकामा। गभर्मेन्टमा च्यालेन्ज लिनु त उहाँले पनि सक्नुहुन्छ होला नि, कुनै उपसचिव सचिवको लेभलमा गएर त्यहाँ अड्किन्छ होला, तर त्यो ट्राई नै नगरिकन किन हुँदैन भनेर भन्ने होइन। सो उहाँले एकजना कन्सल्टेन्टले त्यो चिज हामी टाउन डेभलपमेन्ट फन्डबाट पुस गर्दैछौँ, पर्सि हाम्रो सन्डे मिटिङ छ, सो हामी त्यो पुस गर्दैछौँ। सो त्यो जिल हुनु पऱ्यो, त्यस्तो उमेश अग्रवाल सबै निस्क्यो भने then country will move forward होइन। तर हामी के भन्छौँ भने अब केही हुँदैनबाट सुरु गर्छौँ कि अन्टरप्रेनरले त्यो कहिले पनि सुरु गर्दैन। थिङ्स will happen, हामीले के गर्न सक्छौँ, हामीले के कन्ट्रिब्युट गर्न सक्छौँबाट सुरु गर्नु पऱ्यो।
ओके, हु फर्स्टमा थियौँ हामी?
हु फर्स्टमा थियो। So I go to the next point now.
Who फर्स्टलाई अलिकति क्लियर गरौँ।
हु फर्स्टलाई क्लियर गर्नलाई चाहिँ सो तपाईँको आफ्नो कम्पिटेन्सी के हो त्यसमा जानु पऱ्यो। Either you're a business resource or तपाईँको चाहिँ तपाईँ ब्याक अफिस रिसोर्स हो कि के हो। र कुनै पनि प्रोजेक्ट अगाडि बढाउँदाखेरि चाहिँ मान्छे इम्पोर्टेन्ट हुन्छ कि होइन, मान्छे इम्पोर्टेन्ट हुन्छ। जस्तै हाम्रै कन्सल्टिङकोमा पनि कुरा गर्नु पर्दाखेरि लास्ट टाइम यास्मिनजीले पनि भन्नुभयो होला, हाम्रो हिमालयन ब्याङ्कमा गुणराजजी हुनुहुन्छ, हेड ब्याङ्क इन्सुरेन्स कन्सल्टिङमा के अरे हेल्थ इन्सुरेन्समा अर्थीजी हुनुहुन्छ होइन। सो उहाँहरू चाहिँ हु फर्स्ट भयो कि उहाँहरूसँग त्यो कम्पिटेन्सी छ, त्यही भएर उहाँहरू त्यो पोजिसनमा हुनुहुन्छ। उहाँहरूलाई रिसोर्स गर्नलाई हामीलाई धेरै मिहिनेत गर्नु पऱ्यो, हामीले धेरै क्यान्डिडेट्सबाट चाहिँ उहाँलाई लियो, तर त्यो राइट क्यान्डिडेट चाहिँ हुनु पऱ्यो ठाउँमा होइन, अनि त्यसपछि अगाडि बढ्छ।
जोसँग जे छ त्यहाँ त्यो काम।
लास्ट टाइम सुरज बस्नेतजी आउनु भएको थियो होइन, उहाँ एकाडेमिक सेक्टरमा उहाँको राम्रो छ, हस्पिटालिटी सेक्टरमा राम्रो छ, होटल म्यानेजमेन्टकोमा उहाँले नयाँ इनिसिएटिभ्सहरू क्रिएट गर्नुभएको छ। सो अगेन हु फर्स्टको इक्जाम्पल भयो। किसु is another example. ट्रेनिङमा त is like is become a भनौँ न एकदमै राम्रो रिसोर्स भइसकेको छ। अब हामीले केएफएले चाहिँ ब्याङ्किङ डिप्लोमा प्रोग्राम्सहरू चाहिँ 6 महिनाको प्रोग्राम्स नै लिएर आउने, किनभने किन 1 महिनाको प्रोग्राम मात्र गर्ने, यसमा स्ट्रक्चर गर्ने भनेर त्यो इनिसिएटिभ्स किसुले गरेको छ। सो यो त्यो केसमा किसु चा बिकम्स who first होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट युनिट्सलाई चाहिँ एउटा डिस्ट्रिब्युटेड लिडरसिपबाट लैजान सक्नु पऱ्यो र एकजनाले मात्रै गर्छु भनेर चाहिँ हुँदैन होइन, एकजनाले मात्रै गर्छु भनेर हुँदैन। टिमवर्क हुनु पऱ्यो र क्लियरली डिफाइन्ड हुनु पऱ्यो रोल्सहरू। सबैले आफ्नो आफ्नो एरियामा सपोर्ट गर्ने भन्ने छँदैछ, तर त्यो इन्डिभिजुअल व्यक्तिले आफ्नो आफ्नो इनिसिएटिभ्सलाई ड्राइभ गर्न सक्नु पऱ्यो, सो that अर्गनाइजेसनको कलेक्टिभ गोल चाहिँ अचिभ होस्।
ओके, अरू पनि पोइन्ट्स छ जसमा हामी कुराकानी गर्छौँ अन्टरप्रिनरसिपमा। आज मसँग Resta Jha, founder executive chairman KFA स्टुडियोमा हुनुहुन्छ। यहाँहरू केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। अर्को एउटा ब्रेकमा जाउँ। ब्रेक पछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ, तर जुन क्वेसन हामीले यहाँहरूको लागि राखिरहेको छौँ एकपल्ट फेरि रिपिट गर्छु म। केएफएले तल दिएका अप्सन्समा कुन काम गर्दैन? Option A training, B education, C consulting वा अप्सन डी एयरलाइन्स। यहाँलाई कुन सही जस्तो लाग्छ? ए, बी, सी वा डी? मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् बिए, यो बिजनेस अफेयर्सको कोड बिए स्पेस दिनुहोस्, आफूलाई लाग्ने सही अप्सन ए, बी, सी वा डीमा एउटा स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गर्नुहोस् र यसलाई 2000मा सेन्ड गरिदिनुहोस्। 2000मा हामीसम्म आइपुग्छ र अन्तिममा सही आन्सर्स दिने मध्येबाट एकजनालाई हामी लकी विनर अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। यो अन्तिमतिर केएफए बिजनेस अफेयर्समा एउटा ब्रेक लिन्छौँ। साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ, म राजेश पाण्डे। समय थोरै छ, गर्नुपर्ने काम धेरै छ। आज हामी अन्टरप्रिनरसिपमा कुराकानी गर्दैछौँ। रेस्टा झा मसँग स्टुडियोमा हुनुहुन्छ र एउटा क्वेसन, केएफएले कुन काम गर्दैन? अप्सन्समा option A training, B education, C consulting, option D airlines. मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् बिए स्पेस दिनुहोस्, आफूलाई सही लाग्ने अप्सन टाइप गरेर स्पेस दिनुहोस्, आफ्नो पुरा नाम पुरा ठेगाना टाइप गरेर यसलाई 2000मा यदि पठाइदिनु भयो र सही उत्तर छ यहाँले दिनुभएको भने सही उत्तर दिनेहरूमध्येबाट एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुनेछ। केएफए बिजनेस अफेयर्समा सर अर्को एउटा हु फर्स्ट भने जस्तै यहाँले जहिले पनि भन्ने अर्को एउटा कुरा के छ भने स्टार्ट फ्रम बेसिक्स। यो के भनेको?
तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ एकैचोटि ठुलो काम नआँट्नुहोस्।
नयाँ हो भने
नयाँ हो भने भर्खर सुरु गर्दै हुनुहुन्छ भने चाहिँ पहिला सुरु आफ्नो जे गर्नुभएको छ, मैले पहिला पनि भनेको थिएँ भिडियो गेमसँग कम्पेयर गरेको थिएँ नि, भिडियो गेममा तपाईँ लेभल 1मा पर्फेक्ट भएपछि मात्र लेभल 2 जानुहुन्छ नि। लेभल 2मा एकैचोटि गयो भने त त्यसमा फेरि आफ्नो एक्सिडेन्ट हुन्छ होइन।
एक्सिडेन्ट हुन्छ
सो लेभल 1लाई राम्रोसँग गर्नुहोस्, त्यसपछि लेभल 2 जानुहोस्, लेभल 2 राम्रोसँग पार गर्नुहोस्, लेभल 3 जानुहोस्। सो बेसिक्सबाट सुरु गर्नुहोस्, आफ्नो पहिला सुरु सस्टेनेबिलिटी हेर्नुहोस्, ब्यालेन्स सिटलाई पोजिटिभ बनाउनुहोस्।
अनि केही गर्ने हङ्गर भएकोसँग फेरि हतार पनि हुन्छ।
हतार हुन्छ, so there is a challenge, तर हतार गर्दाखेरि अब मसँग लसमा चलिरहेको छु तर हतार मात्र गरेर भएन नि त होइन। तपाईँलाई विकली क्यास फ्लो रिपोर्ट आउँछ, मन्थली भेरिएन्स रिपोर्ट आउँछ, अब डेटाजहरूले ब्याक गर्नु पऱ्यो होइन, गफ मात्र गरेर अन्टरप्रिनरसिप हुँदैन होइन। सो त्यो डेटाबाट ब्याक गर्दाखेरि तपाईँको क्यास फ्लो पोजिटिभ छ, तपाईँको मन्थली भेरिएन्स रिपोर्ट पोजिटिभ छ भने ठिक छ, हतार गर्नुहोस्।
तर तपाईँको मन्थली क्यास फ्लो पनि नेगेटिभ छ, तर मन्थली भेरिएन्स रिपोर्टमा जुन चाहिँ तपाईँले एक्चुअल बजेटसँग तपाईँले बजेट बनाउनु भएको छ, त्योभन्दा बजेट नै तपाईँले अचिभ गर्न सक्नु भएको छैन भने धेरै हतार गरेर काम छैन। पहिला बजेटलाई बजेटभन्दा एक्चुअल राम्रो बनाउनुहोस्, प्रफिटेबल बनाउनुहोस्, अनि त्यसपछि तपाईँ अर्को लेभलमा मुभ गर्नुहोस्। So basically start from basics भनेको चाहिँ त्यो हो।
Start from basics भनेको यो। अर्को पोइन्टमा जानुभन्दा अघि मार्केट अपडेटमा जाउँ। सुन चाँदीको दर भाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामी दिउँ मार्केट अपडेटबाट।
Market update. आजको बजार।
विदेशी मुद्राको विनिमय दर युएस डलर एकको 106.58 रुपियाँ, पाउन्ड स्टर्लिङ एकको 153.93 रुपियाँ, युरो एकको 121.63 रुपियाँ, जापानिज येन एकको 0.98 रुपियाँ, स्विस फ्राङ्क एकको 110.04 रुपियाँ, अस्ट्रेलियन डलर एकको 78.21 रुपियाँ, क्यानेडियन डलर एकको 83.01 रुपियाँ, नेपाल स्टक एक्सचेन्ज इन्डेक्स नेप्से 1481.82, India stock exchange index Sensex 25,769.61, सुनको मूल्य प्रति आउन्स 1272 अमेरिकी डलर, त्यसै गरी कच्चा तेलको मूल्य प्रति ब्यारल अमेरिकी डलर 47.93। यो त भयो मार्केट अपडेट। यसपछि फेरि म आइहाल्छु फटाफट, हामीसँग समय पनि धेरै छैन। कोर कम्पिटेन्सीमा फोकस गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। हो फर्स्टमा त्यो कुरा अलिकति आएको थियो।
हजुर, अब मार्केट छ भन्दैमा हामी हामफालिहाल्नु भएन होइन। पहिला सुरु सुरु चाहिँ मार्केटबाट गर्ने हो, बजारले के किन्छबाट गर्नु पऱ्यो। अनि कहिले मैले कोर कम्पिटेन्सी गर्दा अर्को साइडबाट के कुरा गरेँ भने, जस्तै कोर कम्पिटेन्सी छ भनेर पहिला सुरु बिजनेस गर्नु कहिले पनि हुँदैन। पहिला त्यसको बजार छ कि त्यही भएर हामीले फिजिबिलिटी एनालिसिस भन्छौँ नि, फिजिबिलिटी गरेर मार्केटमा चाहिँ त्यसको बायर्सहरू छ कि छैन भनेर हेर्नु पऱ्यो। तर बायर्स छ भनेपछि अब कोर कम्पिटेन्सी चाहिँ आफूसँग छैन भने बिल्ड गर्नु पऱ्यो। जस्तो अघि मैले के भनेको थिएँ, केएफएको टेक्नोलोजी विङ हामीले भनेको छौँ नि, आज हामीले सरसरी हेर्दाखेरि हाम्रो लिडरसिपमा अघि मैले चारजनाको नाम लिएँ, त्यो लिडरसिपमा टेक्नोलोजीसँग डाइरेक्टली कोर टेक्नोलोजीसँगको कम्पिटेन्सी छैन होइन। सो अहिले म 6:15 बजी एउटा कल एक्सपेक्ट गर्दैछु जसले चाहिँ त्यो चाहिँ कोर कम्पिटेन्सी लिएर आउँदै हुनुहुन्छ कि त्यो कोर कम्पिटेन्सीको व्यक्ति आइसकेपछि again he and that core competency person becomes who first होइन।
हो फर्स्ट,
अनि त्यसपछि टेक्नोलोजीमा जानु पऱ्यो।
हो फर्स्ट पनि उहाँ भयो, उहाँको कोर कम्पिटेन्सीमा अब तपाईँहरूले बिजनेस देख्ने हो।
बिजनेस देखेर त्यो मार्केटलाई चाहिँ क्याप्चर गर्नलाई टेक्नोलोजिकल प्रडक्टमा हामी जानु पऱ्यो।
ए
सो त्यसरी रिलेट गर्नु पऱ्यो।
ओके, अर्को डिस्ट्रिब्युटेड लिडरसिप
हो, एक्लैले के पनि हुँदैन। सो लिडरसिप कस्तो हुनु पऱ्यो भने सबैले सबैलाई इन्सपायर गर्ने खालको सेक्सन हुनु पऱ्यो। जस्तै एउटा इक्जाम्पलको लागि सुरजजीले मलाई रिपोर्ट गर्नुहुन्छ, सुरज बस्नेत एकाडेमी डिरेक्टरले, सुरज बस्नेतजीलाई एकाडेमिक कोअर्डिनेटर रजत बज्राचार्यले रिपोर्ट गर्नुहुन्छ, रजत बज्राचार्यलाई हाम्रो प्रतीक खरेल, इमा लगायतको हाम्रो बिएचएमको अर्को तिनवटा फ्याकल्टीले गर्नुहुन्छ। सो रजत बज्राचार्य एउटा इक्जाम्पल लिउँ, उहाँ पनि के हो त, I think उहाँ पनि रेडियोमा आइसक्नु भएको छ।
हो एकपल्ट।
सो रजतजी पनि एउटा लिडर हो, सो सुरजजी पनि अर्को लिडर हुनुहुन्छ होइन। सो म पनि एउटा लिडरसिपमा छु। सो हामी सबैजना एउटा डिस्ट्रिब्युटेड लिडरसिपमा काम गर्न सक्नु पऱ्यो। विराटनगरको कुरा गर्नुहुन्छ, अशोकजी हुनुहुन्छ अर्को लिडर। सो उहाँको अन्तर्गतमा चारवटा अर्को कोअर्डिनेटर हुनुहुन्छ, अर्को म्यामहरू हुनुहुन्छ, त्यहाँको लिडरसिप हुनुहुन्छ। सो मैले भन्नु खोजेको के भने एउटै पर्सपेक्टिभबाट मात्र होइन कि सबैजनालाई त्यो मिटिङ्सहरूको थ्रुबाट, स्ट्राटेजीको थ्रुबाट सबैजनाको भ्यू आएर सबैजनालाई इन्कर्पोरेट गरेर सबैजनाको इम्पोर्टेन्ट रोल छ है भन्ने खालको कुरा फिल गराएर हामीले लिडरसिपलाई अर्गनाइजेसन अगाडि लैजानुपर्छ।
ओके सर, आज हामीले एउटा क्वेसन सोध्यौँ किनभने 59 भइसक्यो।
हजुर
केएफएले कुन काम गर्दैन? Option A training, B education, C consulting, option D airlines. प्रशस्त एसएमएस हामीले देशभरिबाट प्राप्त गरिरहेछौँ।
हजुर हजुर
सबभन्दा पहिला त हाम्रो श्रोतालाई धन्यवाद।
हो
यो एक दुई हप्ता मात्र भयो हामीले यसरी एसएमएस लिन थालेको र यो सङ्ख्यामा जुन आइरहेछ त्यसको लागि धेरै धेरै धन्यवाद। सर, यसको सही उत्तर
अलिकति केएफए भनेर फेरि रङ स्टोरी छ उता, किङफिसर एयरलाइन्स भन्दो रहेछ इन्डियामा चाहिँ, तर हामीले एयरलाइन्स गरेका छैनौँ।
छैन, option D सही उत्तर हो।
So D is the right answer for today.
काम चाहिँ होइन तर यहाँ सही उत्तर चाहिँ हो।
Yes.
Sir, एकजना यहाँले यहाँ देखिराख्नु भएको छ, एकजना आफ्नो पुरा नाम पुरा ठेगाना भन्ने र अप्सन डी भन्ने
हजुर, हामी
हुन्छ सर।
राममोहन श्रेष्ठजी, विराटनगर 15बाट, जनपद टोल 2000।
जनपद उहाँले लेख्नुभएको छ 2000 मैले सेन्ड गरेको भन्नुभयो होला उहाँले।
हजुर हजुर हजुर
राम मोहन श्रेष्ठजी विराटनगर 15बाट, उहाँ आजको लागि लकी विनर। बधाई छ यहाँलाई।
हजुर
र आफ्नो आइडी कार्ड सहित मुनाल पथमा जुन केएफए छ त्यहाँ कन्सल्ट गर्नुभयो भने यता केएफएमा कन्सल्ट भइहाल्छ, तपाईँले पाउनुपर्ने गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ।
हो हो हो
सर, जाँदा जाँदा केही छ एकदमै छोटो?
एकदम छोटो होइन, 4491414 नम्बर जुन लास्ट टाइमको मेरो जुन क्वेसन थियो कि अरे 4491414मा तपाईँले के के को लागि फोन गर्न सक्नुहुन्छ भने तपाईँलाई कुनै ब्याङ्किङ इन्सुरेन्ससँग रिलेटेड ट्रेनिङ चाहियो, कुनै म्यानेजमेन्ट कन्सल्टिङ म्यानेजमेन्ट ट्रेनिङसँग रिलेटेड ट्रेनिङ चाहियो, तपाईँको बच्चाहरू नर्सरीदेखि 10 क्लाससम्मको एडमिसन चाहियो विराटनगरमा, अनि हामीले बिबिए पनि लन्च गरिसक्यौँ, अब लन्च गर्दैछौँ भनौँ न, बिबिए बिएचएम एमबिएमा प्रोग्राममा चाहियो।
हो हो,
तपाईँले मेट लाइफको डिपिएस प्रडक्ट किन्नु पऱ्यो हिमालयन ब्याङ्कको विन्डोबाट, तपाईँले हेल्थ इन्सुरेन्स किन्नु पऱ्यो शिखर इन्सुरेन्सबाट। सो यो सबै चिजको लागि चाहिँ केएफएको एउटा म्याजिक नम्बर 4491414मा सम्झौँ, किनभने अन्टरप्रेनरले आफ्नो प्रडक्ट मार्केट गर्नलाई लाज मान्दैन कि।
जुन काम यहाँले गरिदिनु भयो।
That's another characteristics, होइन, which I did. So let's go.
Thank you sir, thank you so much.
Yeah, thank you, thank you.
उहाँ हुनुहुन्थ्यो रेशा झा। आजको लागि केएफए बिजनेस अफेयर्स यति नै। सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।